चाहे कोरोना व्यवस्थापन गर्ने क्रममा होस्, चाहे बाढी पहिरो व्यवस्थापन गर्ने क्रममा होस्, चाहे प्रशासन सञ्चालन गर्ने क्रममा होस्, पूर्ण रूपमा यो सरकार असफल भएको छ। प्रधानमन्त्रीजी असफल हुनुभएको छ। सत्तासीन पार्टीले असफल नबनाओस्। त्यस कारणले असफल सरकारलाई कतिसम्म बोक्ने, असफल प्रधानमन्त्रीलाई कतिसम्म बोक्ने? यत्रो लामो समयसम्म लकडाउन हुँदाखेरि उहाँहरू बेरोजगार पनि हुनुभएको छ, दाल चामल विहीन पनि हुनुभएको छ। यस्तो हृदयविहीन सरकार बन्नु हुँदैन। क्वारेन्टाइनमा बसेका, आइसोलेसनमा बसेका, हस्पिटलमा बसेका कोरोनाका सङ्क्रमित बिरामी र नन सङ्क्रमित बिरामीहरूलाई कसम खुवाएर घर पठाइरहनु भएको छ। घरबाट बाहिर ननिक्लिनु, घरमा चाहिँ बालबच्चालाई नभेट्नु, वृद्ध वृद्धिलाई नभेट्नु, छिमेकीलाई नभेट्नु, सोसल डिस्टेन्समा बस्नु भनेर शपथ खुवाएर पठाइरहनु भएको समाचार आइरहेको छ। यसमा घोर आपत्ति छ। सरकार असफल होला, प्रधानमन्त्री असफल होला, मुलुक असफल हुनु हुँदैन। त्यस कारणले यतापट्टि गम्भीर बनेर सत्तासीन पार्टीले गम्भीर निर्णय गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। तर सरकारको सबै मन्त्रालयको बजेटमा हेऱ्यौँ हामीले, प्रधानमन्त्री कार्यालयको बजेटमा हेऱ्यौँ, रक्षाकोमा हेऱ्यौँ, गृहकोमा हेऱ्यौँ, ऊर्जामा हेऱ्यौँ, सङ्घीय हेऱ्यौँ, कहीँ पनि त्यो भूभागमा सरकारले बजेट छुट्याएको छैन। के कागजमा मात्रै ल्याउन खोजेको हो लिम्पियाधुरा, कालापानी र लिपुलेख? वास्तविक रूपमै नेपाली भूभागमा हामीले ल्याउन खोजेको हो। नेपालको अखण्डताको सवाल हो, भूमिको सवाल हो, सर्वसत्ताको सवाल हो, राष्ट्रियताको सवाल हो। त्यस कारणले हरेक मन्त्रालयले त्यहाँ बजेट छुट्याओस् र केही न केही कार्यक्रम गरोस् त्यहाँ भन्ने म आग्रह गर्न चाहन्छु। सदनमा सबभन्दा बढी कुरा सदैव बाढी र पहिरोको बारेमा उठेको छ। पहाडी भूभागमा पहिरो र तराईको भूभागमा नदीमा बाढी र नदी कटान। तर अहिले त झन् हामी नोभल कोरोना भाइरसको कोरोना महामारीमा छौँ र यस्तो महामारीको बेलामा मुलुक सञ्चालनमा जुन कठिनाई सरकारले पनि बेहोरेको छ र जनता पनि प्रताडित भएको अवस्था छ र अब बर्खामा बाढी र पहिरो आयो भने त्यो बाढी र पहिरोबाट आम नागरिकलाई कसरी रक्षा गर्ने, नेपालको भूभागको कसरी रक्षा गर्ने, त्यतापट्टि सरकार गम्भीर भएको देखिएन। ऊर्जा मन्त्रालयले यस सन्दर्भमा समयमै तटबन्धनको निर्माण, नेपाली भूभाग, गाउँ बस्ती र आम नागरिकको सुरक्षाका लागि गम्भीर बनेको देखिएन। त्यसकारणले गम्भीर बनोस् भन्ने म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। शिक्षा मन्त्रालयले आफ्नै गुनासाहरू पनि व्यक्त गर्दै आएको छ। सरकारले ल्याएको बजेट मन्त्री परिषदबाट स्वीकृत हुने प्रचलन छ, अहिले भयो कि भएन त्यो थाहा छैन, मन्त्रीज्यूलाई थाहा होला। तर अर्थमन्त्रीजीले प्रस्तुत गर्नुभएको बजेटका शिक्षा सम्बन्धी कतिपय प्रावधानमा स्वयं शिक्षा मन्त्रीले नै गीत गाउँदै हिँड्नु भएको छ। र अर्कोतिर सम्मान्य सभामुखज्यू, मान्य शिक्षा मन्त्रीजीले अब विद्यालयहरू चल्छन् चल्छन् भन्दै हिँड्नुहुन्छ, परीक्षा लिइन्छ भन्दै हिँड्नुहुन्छ, ल भर्ना हुन आऊ भन्नुहुन्छ। देशभरका सामुदायिक विद्यालयहरूमा क्वारेन्टाइन बनाउने, आम नागरिकलाई राख्ने, राखे आम नागरिकलाई खाना पनि सरकारले खान नदिने, कसैलाई भोकै रहन दिन्न, मर्न दिन्न भन्ने, तर क्वारेन्टाइनमा अहिले खाना आफै लिएर आऊ भन्ने सरकार। सामुदायिक विद्यालय र सरकारी विद्यालयमा कोरोना महामारी नियन्त्रणलाई क्वारेन्टाइन बनाउने अनि निजी विद्यालय शुल्क लिनका लागि सञ्चालन गर्ने, यो बिल्कुलै अनुचित हुन्छ, यो डिस्प्यारिटी हुन्छ। शिक्षालय चलाउने हो, विद्यालय चलाउने हो भने सबै चलाउनुपर्छ। सरकारी शिक्षालय र विद्यालय विश्वविद्यालय नचलाउने अनि निजी विद्यालयहरू के का लागि चलाउने भन्दाखेरि फिस लिन चलाउने। त्यसमा शिक्षा मन्त्रीजीले पनि बारम्बार म भर्ना लिन्छु, भर्ना हुन आउनुहोस् भन्ने यो सरकारले गुमराह गरेको हो, यसको म घोर विरोध गर्दछु भन्ने आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री शेरबहादुर देउपा सरकारले त्रिभुवन विश्वविद्यालयमा 1400 प्राध्यापक शिक्षकहरूको दरबन्दी स्वीकृत गरेको थियो। त्यो दरबन्दी अनुसार त्यहाँ थायी गर्ने काम पनि भएन, पार्ट टाइमलाई आंशिक बनाउने काम पनि भएन र अहिले आंशिक रूपमा त्यहाँ कार्यरत भएका शिक्षक, प्राध्यापकहरू, सहप्राध्यापकहरू र पार्ट टाइममा काम गरिरहेका शिक्षकहरूलाई त्रिभुवन विश्वविद्यालयले कुनै तलब पनि दिएको छैन, कुनै एलाउन्स पनि दिएको छैन। यत्रो लामो समयसम्म लकडाउन हुँदाखेरि उहाँहरू बेरोजगार पनि हुनुभएको छ, दाल चामल विहीन पनि हुनुभएको छ। यस्तो हृदयविहीन सरकार बन्नु हुँदैन। विश्वविद्यालय यस्तो मानवीयता विरुद्धको काममा उद्धत हुनु हुँदैन। त्यही कारणले अविलम्ब म प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु, सरकार ध्यान आकर्षण गर्न चाहन्छु। ती त्रिभुवन विश्वविद्यालय र नेपालका विश्वविद्यालय र शैक्षिक संस्थाहरूमा विद्यालयहरूमा रहेका सम्पूर्ण शिक्षकहरूलाई, प्राध्यापकहरूलाई, ती चाहे थायी हुन्, ती चाहे अस्थायी हुन्, ती चाहे आंशिक हुन्, ती पार्ट टाइम हुन्, तिनीहरूको जीवनयापनका लागि यो कष्टकर समयमा उनीहरूको जीवनयापनका लागि सरकार गम्भीर बनाओस्, सरकार उत्तरदायी बनाओस् र उनीहरूलाई केही न केही राहत दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसरी नै कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको नक्सामा समाहित गरिएको छ। म सम्मान्य सभामुखज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो लोगोमा, संसदको लोगोमा पनि त्यसलाई हामीले परिष्कृत गरेका छौँ। तर सरकारको सबै मन्त्रालयको बजेटमा हेऱ्यौँ हामीले, प्रधानमन्त्री कार्यालयको बजेटमा हेऱ्यौँ, रक्षाकोमा हेऱ्यौँ, गृहकोमा हेऱ्यौँ, ऊर्जामा हेऱ्यौँ, सङ्घीय हेऱ्यौँ, कहीँ पनि त्यो भूभागमा सरकारले बजेट छुट्याएको छैन। के कागजमा मात्रै ल्याउन खोजेको हो लिम्पियाधुरा, कालापानी र लिपुलेख? वास्तविक रूपमै नेपाली भूभागमा हामीले ल्याउन खोजेको हो। नेपालको अखण्डताको सवाल हो, भूमिको सवाल हो, सर्वसत्ताको सवाल हो, राष्ट्रियताको सवाल हो। त्यस कारणले हरेक मन्त्रालयले त्यहाँ बजेट छुट्याओस् र केही न केही कार्यक्रम गरोस् त्यहाँ भन्ने म आग्रह गर्न चाहन्छु। र अहिले सरकार, हाम्रो सरकार चाहिँ नि चक्लेटी सरकार हो। चक्लेटको चाहिँ नि भन्सार चाहिँ नि घटाउने, गहुँको भन्सार चाहिँ नि बढाउने। अहिले खाद्यको सङ्कट छ नेपालमा, हुनसक्छ। गहुँ ल्याएर त्यसलाई चाहिँ नि मैदा बनाउने, आँटा बनाउने, सुजी बनाउने, जनताका पुर्याउने हो। उल्टै गहुँ चाहिँ नआउने, अब सिधै चाहिँ नि पिठो ल्याउने, आँटा ल्याउने, मैदा ल्याउने व्यापारीहरूले भनिरहेछन्, उद्योगपतिले भनिरहेछन्। त्यही कारणले यो चक्लेटी सरकार सचियोस् भन्ने आग्रह गर्न चाहन्छु। त्यसपछि अब हामीले पार्टीको घोषणापत्रमा विश्वास गर्ने कि नगर्ने, 3 वर्षभित्र काठमाडौँमा सबै चाहिने विद्युतीय भेहिकल चलाउनेछौ भनेर भन्ने, अहिले ठ्याक्कै तेस्रो वर्षमा विद्युतीय भेहिकललाई निस्तेज गरेर काठमाडौँ उपत्यका होइन नेपालबाटै त्यसलाई चाहिँ बहिर्गमन गर्ने यो खालको जुन काम गरेको छ नेपाल सरकारले, बिल्कुलै चाहिँ अनुचित छ। अब हाम्रो रक्षा मन्त्री त गृहमन्त्रीजीले सम्हाल्नुपर्ने यो विपद व्यवस्थापनको जिम्मेवारी रक्षा मन्त्रीले चलाउनु भएको छ। तर ईश्वरको नाममा शपथ नखाने मन्त्रीहरू, क्वारेन्टाइनमा बसेका, आइसोलेसनमा बसेका, हस्पिटलमा बसेका कोरोनाका सङ्क्रमित बिरामी र नन सङ्क्रमित बिरामीहरूलाई कसम खुवाएर घर पठाइरहनु भएको छ। घरबाट बाहिर ननिक्लिनु, घरमा चाहिँ बालबच्चालाई नभेट्नु, वृद्ध वृद्धिलाई नभेट्नु, छिमेकीलाई नभेट्नु, सोसल डिस्टेन्समा बस्नु भनेर शपथ खुवाएर पठाइरहनु भएको समाचार आइरहेको छ। यसमा घोर आपत्ति छ। त्यही कारणले सरकारले चाहे कोरोना व्यवस्थापन गर्ने क्रममा होस्, चाहे बाढी पहिरो व्यवस्थापन गर्ने क्रममा होस्, चाहे प्रशासन सञ्चालन गर्ने क्रममा होस्, पूर्ण रूपमा यो सरकार असफल भएको छ। प्रधानमन्त्रीजी असफल हुनुभएको छ। सत्तासीन पार्टीले असफल नबनाओस्। त्यही कारणले असफल सरकारलाई कतिसम्म बोक्ने, असफल प्रधानमन्त्रीलाई कतिसम्म बोक्ने?
मान्य सदस्य, समय सकिया छ।
त्यस कारणले सत्तासीन पार्टी गम्भीर बनाओस् र यो असफलतालाई अविलम्ब यसलाई चाहिँ असफलतालाई बदल्नको लागि तपाईँहरू तयार हुनुहोस्। मुलुक असफल हुन सक्दैन। सरकार असफल होला, प्रधानमन्त्री असफल होला, मुलुक असफल हुनु हुँदैन। त्यही कारणले यतापट्टि गम्भीर बनेर सत्तासीन पार्टीले गम्भीर निर्णय गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।